धेरै भयो भ्लग नआएको, सो बेच्नको लागि लाने हो बजारमा। तल म लड्डु लिएर आइदिएँ,
त्यस्तो
लड्डु होइन अन्डा लिएर आइदिएँ।
अलिक गएर
यत्र घरतिर घाँस काटियो। ल ल नमस्ते, welcome back to my channel after long time. म यति बेला घरमा छु हैन। अब टक्क म चाहिँ दसैँ पनि लागिसक्यो, हामी टक्क घरमै छौँ। अब आज चाहिँ के के हुन्छ घरमा हैन, सब कुरा देखाउने नै छु। के गर्नु लाग्यो मम्मी? मम्मी चाहिँ आज खसी लिएर रामपुर जाँदै हुनुहुन्छ टक्क हैन। हाम्रो घरको खसी सिङ छैन है फेरि, कडा है कडा। ल भ्लग नआएको, सो आज चाहिँ एउटा भ्लग बनाऊ भन्ने छ होइन। यो खसी चाहिँ हाम्रो बेच्नको लागि लाने हो बजारमा, तल पठाइदिने।
त्यहीँ त रहेछ नि घाँस त।
कराएको एक्लै भएर जाऊँ, खाना खाएको छैन जाउँ।
आइदिए
ल म चाहिँ टक्क यस्तो छ तर माइजू जानु हो। ल ओ हिँड्नु अब सपिङ गर्ने हो, साडी किनेर आउने क्या माइजूले।
सुल्टो बोक्नु नि भयो त, साडी लाउनु
त नि म त्यस्तै हो कि बोक्नु।
टक्क
बेजार बजार जाने नि बाबु,
बेजार बजार बेच्न लिएर हिँड्यो।
बेजार बजार जाने मेरो बाबु बाँदरे।
ल है टक्क बोका डोराउने हिँड्ने सर लगाइदियो। हिँड्दैछु है बिस्तारै बिस्तारै। पानीले मेरो घर जाने बाटो चाहिँ त्यो औडा बनाइदिएछ है, पहिरो झरेछ माथितिरबाट। सो अब 2-4 दिन नखोलेर खुट्टाले हिँड्ने मात्रै बनाएको खतम भयो। यस्तो पहिरो गएको छ है। टक्क केही छैन। 120 रुपियाँ चाहिँ। ल तिमीहरू म गएँ।
ल्याएर
ल म लड्डु लिएर आइदिएँ,
त्यस्तो
लड्डु होइन अन्डा लिएर आइदिएँ।
यस्तो अन्डा
त्यसमा थपेर एक क्यारेट 120मा अन्डा कति पर्छ आजभोलि? 400।
500
आम्मामा कति महँगो।
550 हो कि 60मा, 550 हो कतिमा ल्याएको मैले, 550 कि 60मा।
कति थप्नु पर्यो अब 400 430 थप्नु।
उहिले यो खाइदियो दामलो,
ए के त
ए
यो त 12 धान त छ क्या नि, खाइदियो साँच्चै
ओहो, यो दामला खाएको त फल हाल्छ के हो, के खाएर बस्छ क्या हो? अलि मोटो बाट्न थियो क्या अलि यस्तो यो बुढो आउँछ जस्तो बाट्नु
खर घाँसै खाएको बानी भएको
खाइ।
चुडेर फल हालेर चुड्यो भने बल।
ल राम्रोसँग गएर आयो, म गएँ।
ल ल सामान ल्याउने बेलामा आउनुपर्छ।
ल अब कोदो पनि सरर भइसक्यो होइन। ऊ चाहिँ म माथि हँसिया नाम्लो लिएर गइदिइसक्नु भएको छ गृहमन्त्रीज्यूले। यसो घाँस चाहिँ काटौँ होइन, धेरै भयो काम नगरेको भन्दा पनि अब घरबाट धेरै दिन भयो नि त, पोखरातिर गइयो हल्लियो काठमाडौँतिर। सो अब मेरो पालो कहाँ मानि घाँस पनि मजाले हरिहाल्छ, नो टेन्सन।
अलिक जरा
बाख्रा
अहिले काट्नु त्यो
ठिकै छ।
बाख्रा।
लो सक्यो। अब
त्यो छोडिदिनुहोस् है, म जान्छु।
यात्रा घरतिर घाँस काटियो, ल लिएर आऊ छट्टै घरमा जाउँ, खाना खाउँ टक्क। टक्क यी घरमा बसेर होइन उहाँ मोमो बनाउने कुरो छ, त्यही भएर यसो किमाको लागि प्याज स्याज काट्ने होइन, यसो घरमा बस्दा पनि नयाँ होइन अनुभव लिउँ न भनेर घरमै चाहिँ मोमो बनाउने आज हाम्रो छ तयारी। टक्कै प्याज यसरी आधा आधा काटेर सानो सानो पिस गरेर फेरि म चप्परमा टक्क पिस गर्छु। हेर्नुहोस् है, घरमा नि मोमो बनाउनु पर्छ, सधैँ बजारको मात्रै नखाउनु, कहिलेकाहीँ अर्ग्यानिक त्यही के अर्ग्यानिक भन्ने होइन, आजभोलि सब बजारकै मात्रै त आउने हो होइन। जे छ त्यसमा रमाउँदै गरौँ है। ओके, टक्क यो हाल्ने अनि प्याजहरू हाल्ने सट्ट, अनि यो ठक्क यो यसरी लग गर्ने टक्क सर र कोटिएर काट्दै किमाको लागि मसँग होइन। ए यस्तो भन्छ टक्क, अनि त्यसपछि स्याट्ट ल अझै मसिनो पार्छु भने पनि पाइयो है, तर किमा हो नि त, त्यो धेरै मसिनो नपारौँ। के यत्रो यत्रो भयो, ठिक छ होइन?
हुन्छ है, हुन्छ।
भयो, ठुलो भयो।
हो त्यो एक ठाउँमा राख्नु, अनि पछि उस गर्नुहुन्छ।
ल सुँगु ल छेउनी होइन त्यो, छेउनी भन्छ क्या, त्यो पनि झिलिङ्गा।
झिलिङ्गा।
ओके, हामी अब एकछिन यो काम हान्छौँ होइन, काम हान्ने चाहिँ के के हुन्छ सब देखाउँछ है त। अब प्याजको चाहिँ काटियो। अदुवा लिएर आउनु न, अदुवा अदुवा
ताल्नु न।
हाल्ने हो कि बास्ना आउँछ, मिठो हुन्छ।
ए खै म खै थाहा यो हेर्नु पर्यो है, यो कुनापट्टि त्यहाँ कुनापट्टि हेर्छ है।
कहाँ? ल जान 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 जान, खोजेर ल्याउनु। ल जान, मोमो खाने हो कि होइन र?
हुन्न मोमो अदुवा भएन
अदुवा भएन भने मिठो हुन्न मोमो।
म अचार बनाउन लागिसकेँ अब। अचार
यसलाई पनि बनाउने
अचारसँग खाने होइन र?
अहिले बनाउनु लाग्यो अहिले।
ल किमा पनि आइसक्यो होइन, किमा अनि यो प्याज लसुन एन्ड यो के भन्छ
अदुवा
अदुवाको पेस्ट, सिजमा बेस्ट, एन्ड यो मोमो मसला, सेन्चुरी मोमो मसला, नुन हालेर टक्क अब गोलमाल कार्यक्रम हानौँ, हालौँ होइन।
हाल्ने यो मसला धेरै हाल्यो भने नि उस हुन्छ, तितो हुन्छ, सानो हुन्छ क्या भाँडा।
के हुन्छ त्यही त मैले भनेको। नुन, तेल, सर डालो डालो हो गई तेल।
एउटा हातले मुस्नु न।
यस्तो गरौँ, प्याज र उसको छुट्टै अनि मासुको छुट्टै बनाउनु पर्ला।
के
खै ऊ के अरे तेल, तेल ल्याउनु, तेल
यो मसला कतिको हाल्ने, कतिको बसा सुक्खा भयो क्या,
तेल हाल्दा पनि चिल्लो भइहाल्छ नि।
भाँडा सानो भयो नि, हाल्ने यो अलिकति
हाल यति, वाह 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 वाह,
नुन त भयो होला नि त, छ र।
नुन भयो, नुन त अचार खाइहाल्छ नि। ल है, यस्तो भन्दैछ टक्क अर्ग्यानिक स्टाइलले घरको परिवारले टक्क खाने हो मोमो। र त्यही भएर अलिकति बबालै तर खाइदिउँ नि त। खालि बजारको मोमो खान्छ हिँड्या होइन, कहिलेकाहीँ गाउँघरको पनि खानुपर्छ। गाउँघरमा बनाएको सामान त बजारकै आउने होइन मोमो भनेपछि भन्ने बित्तिकै अनि गरौँ काम भनेर हो। अनि सिक्न आउनुहोस् किमा सिमा मोल्न, मैले जानिराखेको।
कराई बोकेर तेल थोरै हाल्ने,
किन कराईमा हालेको त?
अघि युज गरेको कि
यस्तो घुमाउ न।
किन हजुरले मुस गर्नु न भयो,
ल भयो, भयो नि।
टोसो छ होला नि त्यो उसको।
कुखुराको बोस छैन, छैन बोस छैन, पखालिदिएको
यो भात
भयो। अब
मजाले मोल्नु न, अनि
मैले योभन्दा कति मोल्ने हो र? यत्रो बाघको पन्जा जत्रो हातले मोलेपछि त भयो, मोल्यो होला नि।
मजाले सबै उस गर्नु आउने गरी है। भयो यति भयो। यो सर्लक्क गर्नु त तेल भयो हुन्छ होला नि।
भयो त्यो
अचार पकाउँछु।
अब यो अब चाहिँ टक्क दाउराको आगोमा खत्रै तरिकाले पकाउने। फेरि हामीसँग मोमो बनाउने भाँडा पनि छैन होइन, तर फेरि जुगाड चाहिँ खत्रै हुन्छ। I know how to make momo, stay tune है त साथीहरू। यो रात पर्दै गयो टक्कै। अब अर्ग्यानिक स्टाइलले टक्क यहाँ चिपते दाउरा पनि रेडी भइसक्यो होइन। अब यसमै पाक्छ हाम्रो मोमो चाहिँ। यो भाँडामा टक्क हामी तताउँदैछ। आगोहरू भर्खर बाल्न स्टार्ट गरेछ होइन। टक्क अब चाहिँ गाउँले पारामा टक्क टेस्ट हानौँ मोमोको टेस्ट होइन। ल ल बेलौती भयो, खाऊ त्यो खाऊ।
यो पनि ल
ओ माथि लाउरे बेलौती छ क्या नि,
ल
काँचो काँचो
राम्रो जति जम्मै ल।
दामी छ।
ल भाग्यमानी सुखी हुने
ल यहाँ
नराम्रो
अन्त नि के
बन्दैछ है यहाँ।
नाति जन्मिएको हो नि किन
नाति
सन्चै छ दुलै के अरे दुई भाइ नाति भयो। ल ल एउटै हो नि त्यो छोरा,
हो दुईजनाले पोल्ने अनि उ गरेर बेल्ने भएपछि त राम्रो भइहाल्यो।
एउटै हो नि त्यो छोरा
छिटो छिटो गरेर फेरि रात
भयो दुई भाइ। अन्त
बनाउने भाँडो यो हो होइन।
मोमो चाहिँ बोइल गर्ने चाहिँ यो अर्ग्यानिक चाल्न माथि टक्क यसरी राख्ने, अनि स्याट्ट यहाँ माथि मोमो हाल्ने, अनि टक्कलाई फेरि ढाक्ने। आइडिया छ है हामीसँग, सिक्नुहोस् कुछ आइडिया। टक्कै स्पेसल हुनेवाला छ है। काम चाहिँ फेरि डोली चायवालाको जस्तो टक्क मोमो बनाउने कुरोलाई चिया बनाउँदैछु होइन, स्पेसल दुधको चिया होइन। टक्क अब उहाँलाई चिया सर्भ गर्छु मैले। चिया बनाउँदै मोमो बनाउनुहुन्छ। स्वाद चाहिँ घरमा मोमो पार्टीहरू केही पनि होइन होइन, त्यस्तै छ। तर गाउँमा कोक चाहिँ महँगो पऱ्यो। यो चिजहरू है, मेरो ट्रफीहरू, अनि यो टक्क बल छ मोल्टेनको ओरिजिनल बल, अनि यता ओरिजिनल चिजहरू होइन, टक्क हुँदैछ।
हजुर नमस्ते।
टक्कै यसरी हाल्यो होइन सुपोमा चाल्नमा, अनि टक्कै यसलाई लगाएर टक्कै यहाँ माथि टक्क बिचमा पाऱ्यो, सलक्क अनि हुन्छ। यसलाई चाहिँ ओहो यो दाउरा चाहिँ अलि भित्र हाल्नु पऱ्यो, दाउरा धेरै भयो भने त फेरि चाल्न त अर्को नयाँ किन्नु पऱ्यो दसैँमा। टक्क फेरि यो चाहिँ यसरी गोप्य तरिकाले ढाकिदिएपछि मोमो अब पाक्छ है त। ल टेस्ट हानौँ ल, 15 मिनट भयो है, चेक हानौँ अब। टक्क ओहो धुवाँ छ है यो। आमामा ल that's it. ल ल पाकेछ, ल दामी है दामी। ल टक्क अब त्यो गरेर ल पाकेछ पाकेछ। ल है चेक हान्नु मोमो।
मोमो भन्ने कुरो होइन,
खानु चाख्नु न नि। यत्रो समय लाएर देख्छु मसानमा त ठुलो देखेको के खाने होइन छ। कुनै हुने रहेछ निमा, त्यही बङ्गुर काट्ने नै चाहिँ यो चाल्नु जत्रो त हो त।
ठुलो चाहिँ हो नि त।
त्यही हुँदो रहेछ।
अब बनायो नि त्यो ठुलैमा गर्ने।
म त
अब त कहिले लाउनु माइला अहिले आउनुहुन्छ क्या, माइला मासु र भात दम्काएर
ल फेरि अर्को लट। ल मोमो पार्टी।
यो पनि खाने गरेर नि त।
बाँदर चाहिँ टोक्रो